गत साता राजधानीमा आयोजित एक कार्यक्रममा चलचित्र ए मेरो हजुर 3 को ट्रेलर सार्वजनिक गरिएको छ। एक्टर टर्न डिरेक्टर झरना थापाको जन्मदिनको सन्दर्भ पारेर चलचित्रको ट्रेलर लन्च गरिएको हो। ट्रेलर सार्वजनिक कार्यक्रममा चलचित्र युनिटसहित कलाकर्मी एवं सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। चलचित्रमा अनमोल केसी र झरना थापाकी छोरी सुहाना थापाको शीर्ष भूमिका रहेको छ। सुहानाले आफ्नै होम प्रोडक्सनको ए मेरो हजुर 3 मार्फत नै रजतपटमा डेब्यू गरेकी छिन्।
Thank you so much आइदिनु भएकोमा होइन। ए मेरो हजुर पहिलादेखि नै एउटा लभ स्टोरी ब्रान्ड हो। यो ए मेरो हजुर शिव श्रेष्ठ दाइले जन्म दिनुभयो, त्यसपछि म हजुरको रियल मिनिङ पनि यो मुभीबाट पनि पुरा भनेको क्लियर हुन्छ। This is a new journey for me. मलाई अहिले यति धेरै क्यामेरा देखेर के बोलौँ के बोलौँ भने एभ्री वान म यहाँ छु त हजुरहरूकै कारणले हो। पहिला सुरु नै म thank you channel Nepal, त्यहाँबाट नै सुरु भयो मेरो जर्नी। अनि thank you every media दाइ दिदीहरूलाई, यति यो स्टेजमा आउनु भनेको नि सबै हजुरहरूकै हात हो। र त्यसपछि mom, Krishna, dad, Anmol and everyone, thank you.
It feels very privileged to be a part of a brand ए मेरो हजुर and अहिले आएर म थर्ड पार्टमा इन्भल्भ हुन पाउँदाखेरि I feel very blessed. त्यो पनि एउटा लेजेन्डरी एक्टर डिरेक्टर झरना दिदीको गाइडेन्समा मैले धेरै चिज सिक्ने एउटा अनुभव पनि पाएँ। And thank you so much the, and thank you so much Suman Rai for giving me that platform. I feel very lucky and it was a very great experience working.
यता निर्देशक झरना थापाले कार्यक्रममा बोल्दै अब आफ्नै छोरीलाई दर्शकमा सुम्पिएको धारणा राखिन्।
तपाईँहरूकै साथ र सपोर्टले नै आज यो स्टेजबाट तपाईँहरूमा आज बोलि नै रहेको छु, बोल्न पाइरहेको छु। तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सपोर्टले गर्दाखेरि नै पहिलोचोटि छोरी सुहानालाई डेब्यू गराउँदैछु, आफूले हिँडेको बाटोमा ल्याउँदैछु र आजदेखि म तपाईँहरू माझ मेरो छोरी सुहानालाई तपाईँहरूको माझमै छोड्दैछु। जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ।
निर्माता सुनिल कुमार थापाले ए मेरो हजुर 3 अरू कुनै चलचित्रसँग जुधाउने उद्देश्यले चैत 29 मा रिलिज गर्ने योजना नरहेको स्पष्ट पारे। झरना थापा र सुमन पौडेलको कथा रहेको चलचित्रको कथा एवं संवाद चेतन गुरुङ, बाबुराम दाहाल, सुमन पौडेल र प्रतीक पौडेलले तयार पारेका हुन्।